Hello everyone, welcome back to my YouTube channel. साथीहरू, फेरि पनि हजुरहरू सामु मैले अर्को नयाँ मुकबाङ भिडियो लिएर आइसकेको छ। उयो हुनु चाहिँ हैन 2X spicy ramen noodles 2 packet, अनि यहाँ चाहिँ अम्लेट एकदम बाक्लो बाक्लो खालको अम्लेट मैले चारवटा बनाएर लिएर आएको छु साथीहरू। हेर्नु चाहिँ यहाँ कत्रो बाक्लो बाक्लो छ है त। यहाँनिर लगभग 10वटा अन्डाको चाहिँ मैले चारवटा अम्लेट बनाएर लिएको छ भनेपछि कति बाक्लो होला है। अनि चाहिँ 2 प्याकेट हो, मैले सस हालेको छैन साथीहरू, किनभने अब यहाँ क्यामेरा स्यामेरा मिलाउँदा त चिसो हुन्छ भनेर चाहिँ एकछिनबाट सस मिक्स गर्छु म है त। अनि यहाँ चाहिँ एक बोतल चिसो पानी पनि मैले राखिरहेको छु साथीहरू। र यदि हजुरहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। भिडियोहरू के कस्तो लाग्छ अन्तिमसम्म हेरेर मिठो कमेन्ट पनि गरिदिनु होला साथीहरू। भन्दै अब धेरै गनाउनु गर्दिनँ, झन् चिसो हुन्छ गनाउनु गर्न थाल्यो भने है त। अब चुपचाप लगाएर यसमा स्पाइसी सस मिसाउनु हो, त्यहाँदेखि ज्याम कि ज्याम बजाइदिने है साथीहरू। ल त भन्दै तपाईँहरू पनि भिडियोलाई अन्तिमसम्म हेरेर इन्जोय गर्नु होला। म चाहिँ अब यहाँनिर स्पाइसी सस मिक्स गर्छु है त साथीहरू। Okay, let's go. ल त साथीहरू, मैले चाहिँ ठ्याक्कै मिक्स पनि गरिसकेँ है त। तर एकदम यो नुडल्स धेरै पाकेर एकदम ठुलो ठुलो फुलिएछ। मलाई फेरि यस्तो धेरै ठुल्ठुलो फुलिएको चाहिँ मन पर्दैन, तैपनि अब के गर्नु साथीहरू है, फाल्ने कुरो भएन, खाने कुरोलाई खाँदैछु म चाहिँ। तपाईँहरू चाहिँ भिडियोलाई अन्तिमसम्म हेरेर let's go guys, enjoy गर्नु होला है त। ओके, सुरु गरेँ है त साथीहरू। तातो तातै छ साथीहरू। फर्स्ट बाइट हल्का बिग बाइटै हानिदिउँ है त। बिग बाइट भनेको त यत्रो पो हुनुपर्छ त नि साथीहरू। ल खाएँ ल। अम्लेटको साइज हेर्नु न साथीहरू, कति बाक्लो छ। खासै चाहिँ साथीहरू मैले यो 10वटा अन्डाको बनाएको होइन अम्लेट, तर चारवटा मात्रै भयो। सबै 10वटा फोरेर चाहिँ एउटा बलमा हालेर यस्तो घोलेर चाहिँ एक एकवटाको चाहिँ थोरै थोरै बनाउनु पर्यो, 8वटा बनाउनु पर्यो भनेर सम्झेको थिएँ साथीहरू। वाप्पै गइगयो एउटामा 3टा जस्तो क्या सटलै, त्यो भएपछि मैले चारवटा मात्रै बनाइदिएको क्या।
8वटा हुनु थियो भने चाहिँ एक एक बाइटमा जान्थ्यो नि त सबै, यो त एक बाइटमा जाँदैन साथीहरू। हेर्नु, क्यामेरामा चाहिँ कत्रो देखेको छ होइन, तर एकदम हेभी ठुलो छ क्या साथीहरू। साथीहरू, नुन त मजाले घोलेको थिएँ मैले, तर त्यो योभन्दा अगाडिको अम्लेटमा त कस्तो चर्को चर्को भयो त यार, के भएर घोलिएन रहेछ नि। अब आँट्छ त साथीहरू, एउटा एउटा गाँसमा हेर्नु त्यहाँ कत्रो छ है। साथी, त्यो अगाडिको दुईवटा अन्डामा बरु त्यति नुन थिएन। नुन घोलिएन रहेछ नि साथीहरू। बित्थामा हालेर चाहिँ कहिले हाल्थिनँ म खासै हो भने, आज चाहिँ हालिदिएको त एकै ठाउँ भएछ यार। अहिले अन्तिमको चाहिँ अलिक नुन चर्को चर्को परेछ कि साथीहरू। दुईवटा अम्लेट चाहिँ, अगाडिको दुईवटा चाहिँ दामी थियो होइन, यो पछाडिको दुईवटा चाहिँ अलिक कस्तो नुन चर्को भयो क्या। त्यही पनि खानेकुराहरू फाल्ने कुरो भएन होइन साथीहरू, खानै पऱ्यो। त्यस्तो साह्रो चर्को त होइन, त्यो कुनै कुनै ठाउँमा चाहिँ अन्डामा त्यो गएर बस्दो रहेछ क्या साथीहरू। होइन, म अम्लेटमा चाहिँ नुन नलाइकन, म कहिल्यै नुन लाउँदा, आज फर्स्ट टाइम लगाएको, बल्ल थाहा पाएँ मैले। अबदेखि लाउँदिनँ नुन म। ल त साथीहरू, अब धेरै गर्न नगरिकन आजको भिडियो यहीँ अन्तिम गर्न चाहन्छु साथीहरू। फेरि भेटौँ अर्को भिडियोमा है त। हस् त, बाई बाई।